प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तीन नेताबीच भेट भएको हो। भेटका क्रममा समसामयिक राजनीतिका विषयमा छलफल भएको अध्यक्ष ओलीले बताएका छन्। भेटमा आइतबारबाट संसदमा सुरु हुने आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा पनि छलफल भएको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बुढानीलकण्ठ स्थित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा सहभागी भएको बारेमा पनि छलफल भएको बताइएको छ। नेकपा एमाले सत्तारूढ दल भएर प्रमुख प्रतिपक्षी दलले बोलाएको विपक्षी दलहरूको बैठकमा सहभागी भएको विषयलाई गम्भीरताका साथ लिएको बताएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष नेपाल प्रतिपक्षी दलहरूको बैठकमा जाने कुरा आफूलाई जानकारी रहेको र सहमतिमै गएको बताएका छन्। नेपाल र देउवाबीच भेट भएकै कारण सत्ता समीकरण परिवर्तन हुन्छ कि भनेर आशंका गर्नु आवश्यक नरहेको प्रधानमन्त्री दाहालको भनाइ छ। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल सल्लाह गरेर नै कंग्रेसको बैठकमा सहभागी भएको प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताए। प्रधानमन्त्री दाहालले सत्ता पक्षका नेताहरू प्रतिपक्षीको कुरा सुन्न उनीहरूको बैठकमा जाने गरेको भए पनि वर्तमान सत्ता समीकरण तलमाथि नहुनेमा ढुक्क हुन पनि पार्टीका सांसदहरूलाई आश्वस्त पार्न खोजेको प्रमुख सचेतक पाण्डेको भनाइ छ।
एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारण समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्नु पर्दैन।
हताश माधवको द्वैत चरित्र। प्रधानमन्त्री दाहालले आफूसँग सल्लाह गरेरै माधव नेपाल कंग्रेस सहितको विपक्षी मोर्चाको बैठकमा गएको दावी गरे पनि नेता नेपाल पछिल्लो समय हताश देखिएका छन्। प्रधानमन्त्री बन्ने लालसाले उनलाई बेला बेला बेचैन बनाउने गरेको छ। सत्ता गठबन्धनभित्र पनि उनलाई प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले खासै भाउ दिएका छैनन्। माधव बिच्किएर सार्वजनिक रूपमा बम्किन थालेपछि थामथुम पार्न दाहाल र ओलीले सान्त्वना स्वरूप भेट गर्ने गरेका छन्। त्यसैले पनि नेपालले आफूलाई गठबन्धनभित्र असुरक्षित महसुस गरिरहेका छन्। असुरक्षित महसुस गरेकै कारण नेपालले विपक्षी मोर्चासँगको संवादलाई पनि निरन्तरता दिइरहेका हुन्। तर उनको यही द्वैत व्यवहारका कारण गठबन्धनभित्र असन्तुष्टि बढेको छ। दोहोरो रणनीतिका साथ अघि बढिरहेका नेपालप्रति एमाले पनि असन्तुष्ट छ। नेपालले गठबन्धन छोडिहाले पनि सरकारको अङ्कगणितमा भने कुनै असर पुग्दैन, तर केही प्रदेशहरूमा भने नेकपा यस निर्णायक हैसियतमा छ।